समस्याहरू त लिभरमा विभिन्न खाले हुन्छ, धेरै प्रकारकै हुन्छ। सर्जरीमा जानुपर्ने चाहिँ थोरै मात्रै हुन्छ। लिभरमा मेन समस्या जस्तो हाम्रो जनमानसमा, हाम्रो जेनरल पपुलेसनमा के छ भन्दा तपाईँ पेटको अल्ट्रासाउन्ड गर्न जानुहुन्छ, त्यहाँनिर के लेखेको हुन्छ, फ्याटी लिभर भनेर लेखेको हुन्छ। हो, स्टार्टिङ चाहिँ जेनरली मोस्ट अफ the केसमा धेरै जसोमा चाहिँ त्यहीँबाट हुन्छ। फ्याटी लिभर बिग्रिँदै गएपछि फाइब्रोसिस हुने, फाइब्रोसिसपछि सिरोसिस हुन्छ, लिभर सिरोसिस। फेरि लिभर सिरोसिस चाहिँ इरिभर्सिबल हो, त्यो ठिक चाहिँ हुँदैन। त्यसलाई या कि त कन्ट्रोलमा राख्नु पर्यो या कि त्यो बिग्रेर गएर कलेजो पुरै नासिन्छ, त्यसमा लिभर ट्रान्सप्लान्ट चाहिन सक्छ। यो चाहिँ अब फ्याटीबाट स्टार्ट भएर सिरोसिस, त्यसपछि नासिने र लिभर ट्रान्सप्लान्टै वा ज्यान जाने हुन्छ, त्यो समस्या हो। अब सुरुमा हेर्दाखेरि कुनलाई चाहिँ अपरेसन गर्ने, कुनलाई चाहिँ मेडिसिनले नै ठिक गर्ने हिसाबमा जुन कुरा हुँदाखेरि धेरै प्रकारका कलेजोको रोगहरू हुन्छ। अब अपरेसन गर्ने भनेपछि मोस्टली भनौँ ट्युमर भन्ने कुनै पनि abnormal growth inside the liver, त्यसको लागि अब त्यो ग्रोथ के हो त, क्यान्सर हो कि कहिलेकाहीँ नन क्यान्सरलाई पनि गर्ने हुन्छ, अनि क्यान्सरलाई त गर्नै पर्ने हुन्छ। अब लिभरमा जेनरली सुरुको समस्या हेर्दाखेरि त थाहा नै हुँदैन। जेनरली लेट स्टेजमै जहिले पनि समस्या भएर आउँदाखेरि त्यो त जेनरली लेट स्टेजमा नै गइसकेको हुन्छ। त्यसैले चाहिँ सुरुको समस्या पत्ता लगाउनलाई चाहिँ रेगुलर चेकअप नै गर्नुपर्ने हुन्छ र चेकअप धेरै साह्रो।